खाली बोतलहरू माथिदेखि तलसम्म धेरै कामका हुन्छन्। अब घरका खाली बोतलहरू फाल्न बन्द गर्नुहोस्। ती फाल्नु भनेको सुन फाल्नु जस्तै हो। फोहोरलाई खजाना बनाउने यी चतुर उपायहरू सिक्नुहोस्। यसले तपाईको धेरै पैसा बचाउन मद्दत गर्छ। 1. लुगा धुने डिटर्जेन्टको बोतल प्रयोग भएपछि नफाल्नुहोस्। किल तताएर ढकनीमा धेरै साना प्वाल पार्नुहोस्। ह्यान्डलमा अर्को प्वाल बनाउनुहोस्। पानीको बहाव नियन्त्रण गर्न मिल्ने पानी हाल्ने उपकरण तयार हुन्छ। 2. प्लास्टिक बोतलको तलपट्टि साना साना प्वालहरू गोलो बनाएर जलाउनुहोस्। पछि बोतललाई बीचबाट काट्नुहोस्। छेउमा ठूलो प्वाल जलाएर बनाउनुहोस्। बोतलको मुख त्यस प्वालमा हाल्नुहोस्। ढकनी कसेर अड्काउनुहोस्। नलमा झुन्ड्याएर बाँकी खानेकुराको फोहोर छान्न प्रयोग गर्न सकिन्छ। एकदमै उपयोगी। 3. मिनरल वाटरको बोतल उल्ट्याएर तलको भाग काट्नुहोस्। बीचतिर पुरै नकाटी घुमाएर काट्नुहोस्। खोलेर घेरा बनाउनुहोस्। तल ड्रेनेजका प्वाल बनाउनुहोस्। भित्तामा झुन्ड्याएर चपस्टिक सुकाउने होल्डर बनाउनुहोस्। 4. यसरी काट्ने बोर्ड राख्दा चाँडै ढुसी लाग्छ। डिस सोपको बोतलको माथिल्लो भाग काट्नुहोस्। रेखाहरू कोरेर दुवैपट्टि बराबर काट्नुहोस्। साधारण स्टोरेज र्याक तयार हुन्छ। यसले काट्ने बोर्डको पानी झार्छ। अब ढुसीको चिन्ता हुँदैन। 5. फ्रिज धेरै भरिएर खाना अट्दैन? बोतललाई टुक्रा टुक्रा काट्नुहोस्। बाँकी खाना त्यसमा राखेर थुपार्नुहोस्। यसले ठाउँ बचाउँछ र गन्ध मिसिन दिँदैन। 6. खाली तेलको कन्टेनरबाट ह्यान्डल निकाल्नुहोस्। सानो प्वाल जलाएर बनाउनुहोस्। ह्यान्डल नभएको ढकनीमा स्क्रु गर्नुहोस्। यो पुरानो भन्दा पनि राम्रो काम गर्छ। 7. दुईवटा बोतलका ढकनीभित्र बलियो गोँद लगाउनुहोस्। बीचमा स्प्रिङ जोड्नुहोस्। एउटा ढकनी भित्तामा टाँस्नुहोस्। सस्तो र प्रभावकारी ठोक्किन नदिने उपकरण तयार हुन्छ। 8. हेयर ड्रायरको पछाडि फेस मास्क लगाउनुहोस्। त्यसपछि प्लास्टिक बोतलको आधा भाग जोड्नुहोस्। चिसो हावा चलाउनुहोस्। यो तुरुन्तै मिनी भ्याक्युम क्लिनर बन्छ। धुलो र साँगुरा ठाउँ सजिलै सफा हुन्छन्। 9. स्टिल स्क्रबरलाई बोतलको माथिल्लो भागले छोप्नुहोस्। हात नदुखाई भाँडा माझ्न सकिन्छ। धोएपछि झुन्ड्याएर सुकाउन मिल्छ। धेरै सजिलो। 10. वासिङ मसिनको पानी निस्कने पाइप छोटो छ? पानी भुइँभरि पोखिन्छ? प्लास्टिक बोतलमा प्वाल काट्नुहोस्। मसिनको पाइप त्यसमा हाल्नुहोस्। बोतललाई ड्रेनको प्वालमा राख्नुहोस्। यसले पानी चुहिन दिँदैन। 11. डिटर्जेन्ट बोतल प्रयोग भएपछि यसरी रेखा कोरेर काट्नुहोस्। ह्यान्डललाई सूर्यमुखीको आकार दिनुहोस्। माटो र बिरुवा राख्नुहोस्। उपयोगी फुलदानी तयार हुन्छ। पानी हाल्न पनि सजिलो। 12. बोतलको मुखमा कप राख्नुहोस्। माथिल्लो भाग काट्नुहोस्। टुप्पोलाई झुम्का जस्तो बनाउनुहोस्। तल भाग काट्नुहोस् तर पुरै नहटाउनुहोस्। सानो प्वाल पारेर भित्तामा झुन्ड्याउनुहोस्। DIY cup dispenser तयार हुन्छ। 13. स्क्रू ड्राइभरले बोतलको ढकनीमा प्वाल पार्नुहोस्। डोरी छिराएर गाँठो लगाउनुहोस्। तल भाग काटेर झाडुको डाँठमा लगाउनुहोस्। ग्यास चुलोमा तताएर बोतल खुम्च्याउनुहोस्। ढकनी कसेर भित्तामा झुन्ड्याउनुहोस्। झाडु सफा र मिलाएर राख्न मिल्छ। 14. बोतलको मुखमा दुईवटा प्वाल पार्नुहोस्। दुवै छेउ तताएर मोडेर आकार दिनुहोस्। छेउमा हुक भएको प्लास्टिक रिङ बनाउनुहोस्। पीभीसी पाइप अड्काउन प्रयोग गर्नुहोस्। सस्तो, सजिलो र निकै उपयोगी।